हिजो नमस्ते सबजनालाई। हिजो हिउँमा भिडियो बनाउनु मेरो रहर थियो, आज मेरो यो हिउँमा हिँड्ने बाध्यता भयो। यो के भएको यस्तो, कहिल्यै भएको थिएन यस्तो। ल हेर्नुहोस् यहाँ यस्तो हालत भएछ, बर्बाद भयो, काममा जान नि छैदैन। मेरो गार्डन यस्तो ध्वस्त भएछ, पुरै हिउँले ढाकिसक्यो पुरै। अब यो सुन्तला छोप्न पाइएन, यस्तो राम्रो भएको मर्यो। यस्तो अवस्था छ है, पुरै पुरेको छ, बाटो कहीँ छैन, कसरी हिँड्ने केही थाहा छैन। अब तर पनि काममा त जानै पर्यो होइन। अब यस्तो डेन्जर भइरहेछ, घर पुरै पुरिसक्यो, यति यति भइसक्यो, एकदमै गाह्रो सिचुएसनमा छ। तर बच्चाहरूलाई स्कुल लान पनि सकिएन आज, तर म काममा चाहिँ जानै पर्ने हुन्छ होइन। तर म निस्किँदैछु काममा यस्तो हालतमा, यो कि ढोका पनि लाग्दैन, घरको ढोका पनि लाग्दैन, यति यति भइसक्यो हिउँ। यसलाई अब कसरी चाहिँ आज के गर्ने? हिजो अस्ति रहर भयो भिडियो बनाउने, आज चाहिँ यहाँ बाध्यता भइसक्यो कि भिडियो काममा जाँदाखेरि एकदमै यस्तो गाह्रो अवस्था छ। फेरि हिँड्ने यो काममा हिउँ यस्तो परेको छ, यस्तो हिउँ परेको छ, बाटो हिँड्न नसक्ने अवस्थामा छ। एकजना छैन, एउटा रोडमा मान्छे छैन होइन, पुरै पुरिसक्यो हिउँले है। हिजो हिउँमा फोटो खिच्दाखेरि कस्तो ऊ भएको थियो, तर आज अब हिजो दुई तिनजना, दुईजना मान्छे मरिसक्यो हिउँले है। बाहिर त झन् अस्तव्यस्त छ, तर यहाँ पनि पुरै हिँड्न नसक्ने अवस्थामा छ। यस्तो छ यहाँको अवस्था अहिले। ल ओ ल ल ल ल ल ल, कसरी जानु काममा? ओ यो पुरै यस्तो बाक्लो परेको छ, तर पनि के गर्नु, जानै पर्यो काममा होइन। पुरै जनजीवन अस्तव्यस्त, कोही मान्छे सुनसान है, मसान घाट जस्तो छ, कोही निस्किन सक्ने अवस्था छैन। यस्तो गाह्रो भएछ। हिजो अस्तिदेखि परेको कन्टिन्यू कन्टिन्यू 3 दिन भइसक्यो हिउँ परेको है, रोकिने त नामै लिँदैन। अब हेरिदिनु होला, यस्तो अवस्थामा छ। ल ल हेर्नुहोस् है, पुरै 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 पुरेको छ, पुरै पुरेको छ, कहीँ छैन ठाउँ खाली। यसरी पुरै कसरी जाने काममा, एकदम डिफिकल्ट युरोपको लाइफ। प्यारिसमा अहिले अस्तव्यस्त भएछ जनजीवन। अब बाटोमा हिँड्दाखेरि पनि तपाईँलाई एक एक छ क्या, एक एक हात भइसक्यो क्या हिउँ, पुरै एक एक हात हिउँ भइसक्यो। अब यसलाई कसरी, अब आज दिनभरि छ होइन, कसैलाई पनि बाहिर ननिस्किनु भन्दैछ गभर्मेन्टले होइन। ल हेर्नुहोस्, कुनै बेला कुनै वर्ष हिउँ एउटा थोप्पो पनि देखिँदैन, कुनै बेलामा यस्तो विधि हिउँ परेर चाहिँ एकदम गाह्रो भयो, सिचुएसन एकदम डामाडोल छ। अस्तिदेखि परेको हिउँ 2 दिन भयो कन्टिन्यू, तपाईँलाई रोकिने त नामै छैन। हिजो अलिअलि पानी आएर हिजो राति पग्लेको थियो होइन, अहिले बिहान फेरि त्यस्तै एक एक हात भइसक्यो, एक एक हातको भइसक्यो। अब यो त बिहान हो, दिउँसो दिनभरि बेलुकासम्म गर्दाखेरि त यो त पुरै काहीँ हिँड्नै नसक्ने अवस्था हुन्छ, मान्छे हिँड्नै सक्दैन, गाडी चल्दैन है। म चाहिँ यसो बिहान बच्चाहरूलाई स्कुल लान सकिनँ होइन, अनि लैन, यस्तोमा बच्चाहरूलाई के स्कुल लाने, लैन। अनि त्यहाँबाट म चाहिँ यसो काममा निस्केको, तर एकदम गाह्रो छ। यो धेरै चिसो ठाउँमा पनि बस्नु काम छैन, जतिखेर पनि हिउँ है, घाम देख्न पाइँदैन युरोपमा, धेरै गाह्रो छ हौ साथी हो। आम्मामामा। गर्मी ठाउँमा गर्मी, जाडो ठाउँमा जाडो, मौसम पनि नेपालकै सही, न धेरै चिसो न धेरै जाडो, यस्तो भइरहेछ।
अब म यहाँबाट जान्छु, कोही छैन यी रोडमा, कोही छैन, गाडी एउटा छैन होइन। म यहाँबाट जान्छु। अब म देखाउँछु तपाईँहरूलाई 2 दिनसम्मको हिउँपात। माथिबाट हेलिकप्टर घुमिरहेको छ है। ल हेरिदिनु होला। चिसोमा हातले काम गर्न छोड्यो, हिउँ परेको परै छ। के गर्ने अब, यस्तो पाराले त बर्बाद हुन्छ। बाटोमा मेन रोडमा खुइ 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 हिँड्नु पाइएछ, अरू बेला गाडीबाट हिँड्न पाइन्थेन, एउटा गाडी छैन है। ल हेर्नुहोस्, ल हेर्नुहोस् यो गल्ली, ल हेर्नुहोस्, डेन्जर अवस्थामा छ। हिउँले पुरै पुरिसक्यो। ओइ झन् बाक्लो पर्यो, लास्ट बाक्लो परिरहेछ, आँखा पुरै गइसक्यो चिसोले। ओ के गर्ने अब, आमामामा, what is this? This is Europe. बाहिर काम गर्ने मान्छेहरू बिचरा कम्ता गाह्रो छ यिनीहरूलाई। हामी भित्र काम गर्दा त यस्तो गाह्रो हुन्छ हिँड्नलाई। हेर्नु त्यो मान्छेहरू बिचरा, नगरपालिकाको मान्छेहरू, यिनीहरूलाई गर्मी जाडो बिचरा केही भन्न पाउँदैन। यिनीहरू हर बखत काम गर्नुपर्छ। पुबेल उठाउनेलाई त्यस्तै गाह्रो छ है। हेर्नुहोस् गल्ली पुरै खाली छ होइन। हेर्नुहोस् बिचरा यिनीहरूलाई, यो नगरपालिकाको मान्छेहरू हो, यिनीहरूलाई बिचरा ऊ यसरी उठाउँदैछन्, बिचरा गाह्रो छ नि। ल उनीहरू चाहिँ नुन फ्याँक्दैछन् त्यहाँबाट होइन, नुन फ्याँकेको अलिकति सजिलो होस्, त्यो पग्लियोस् भनेर। बिचरा ऊ लेडिज मान्छे हो होइन, यसरी नुन बोक्दै नुन हाल्दै गरेको छ, यसरी नुन छर्किँदै गरेका छन् होइन, जसले चाहिँ त्यो नुनले चाहिँ चिप्लो हुनबाट रोक्छ होइन। अनि त्यहाँबाट ल हेर्नुहोस्, चराचुरुङ्गी बिचरा यस्तो कराहा छन् है यो चिसोमा, बिचरा यिनीहरूलाई एकदम गाह्रो भएछ, त्यही भएर बिचरा कराहा छन् है। जताततै अब हिउँले पुरिएको छ नि त, अनि यिनीहरूको गुँडहरू पनि पुरै पुरिएको छ। अनि बस्नलाई पनि अब जतै यहाँ त युरोपमा त पात झरेर उजाड छ नि त, बिचरा चिसोले च्याङच्याङ र चुङचुङ गरेका छन् बिचरा, तल खानेकुरा छैन, बिजोग भएछ चराहरूको पनि। हेर्नुहोस्, एक दुईवटा गाडी मेन रोडमा देख्न मिल्छ। हेर्नुहोस् यहाँ नगरपालिकाको मान्छेहरू बिचरा यसरी हिउँ फालिरहेको छ, मान्छेहरूलाई एक्सिडेन्ट नहोस् भनेर गाडी दौडिरहेका छन् यसरी है। यसरी बिचरा यिनीहरूले हिउँ फालिरहेका छन् होइन, नुन हालिरहेका छन्, बिचरा यिनीहरूलाई गाह्रो छ। हामीलाई एकछिन बाटोमा हिँड्दा त यस्तो गाह्रो हुन्छ, यिनीहरूलाई अब 8 घन्टा यो हिउँमा हिउँ फाल्नलाई एकदमै गाह्रो छ बिचरा है। के हुन्थ्यो तर आज मान्छे छैन, सुनसान छ।